एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन लागिरहेको टुर्नामेन्टमा चाहिँ नेपाल एफसम्म परेको छ। एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेम चाहिँ नेपाली महिलाहरूले चाहिँ आफ्नो जित निकाल्न चाहिँ एकदम कठिन पर्छ जस्तो लाग्छ, किनकि योभन्दा अगाडिको फ्रेन्डली म्याचले नै एउटा आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई देखाइसकेको छ त्यो गेमले कस्तो तय गर्छ भन्ने कुरो। किनकि थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा पनि नेपाली टिमले चाहिँ आफ्नो मेहनत पनि देखाइसकेका छन् र आफूले कति खेल्छ भन्ने कुरो पनि आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई चाहिँ जानकार भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ यसपालिको एएफसी वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेममा चाहिँ नेपाली टिमलाई चाहिँ आफ्नो जित निकाल्न एकदम हमेसा पर्ने देखेको अवस्था छ। अब आउन लागिरहेको जुन 29मा चाहिँ नेपाल भर्सेस लाओसको गेम छ, तपाईँहरूले नछुटाउनु होला, किनकि वुमन्स टिमले अहिले इन्टरनेसनल जगतमा नेपालको झन्डा फरफराइरहेको अवस्थामा आम सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदम गर्वले छाती फुलेको अवस्था छ। किनकि नेपाल जस्तो सानो देशमा बसेर विभिन्न नेसनल अथवा इन्टरनेसनल जगतमा नेपालको झन्डा फरफराउनु भनेको नै आम सम्पूर्ण नेपालीको लागि एउटा गर्वको कुरा पनि हो। त्यो भएको अवस्थाले गर्दाखेरि चाहिँ वुमन्स टिमलाई सक्दो सपोर्ट गरौँ, सक्नुहुन्छ भिडियोलाई सेयर गरौँ, सक्नुहुन्न कमेन्ट गरौँ है त। सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। विशेष गरेर योभन्दा अगाडिको भ्लगहरू चाहिँ वुमन्स टिमको बारेमा भ्लग मैले बनाएको अवस्था छ। विशेष गरी आज पनि म वुमन्स टिमकै बारेमा चाहिँ मेरो छोटो मिठो भ्लग हुनेछ, यहाँहरूले हेरेर साथ दिनुहोला। किनकि योभन्दा अगाडिको भ्लगहरू पनि मैले नेपाली वुमन्स टिमकै बारेमा चाहिँ धेरै भ्लगहरू बनाइसकेको छु। र विशेष गरी आज चाहिँ यहाँहरूलाई म नयाँ जानकारी चाहिँ के दिन चाहन्छु भने नेपाली वुमन्स टिमले चाहिँ अब आउँदो 29 जुनमा चाहिँ लाओससँग चाहिँ एकदम मैत्रीपूर्ण खेलको प्रतिस्पर्धा खेल्नेछन् र विशेष गरी मलाई लाग्छ लाओसलाई चाहिँ नेपालले सहजै जित निकाल्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यसपालिको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुँदैछ र त्यो गेमको लागि चाहिँ नेपाली वुमन्स टिम चाहिँ एकदम अहिले चाहिँ क्याम्पिङमा बसेर चाहिँ कडा मेहनत गरिरहेको अवस्था छ। र विशेष गरेर वुमन्स टिमलाई चाहिँ यसपालि नयाँ कोच नियुक्ति भएको सँगसँगै योभन्दा अगाडिको कोचलाई चाहिँ सहायक प्रशिक्षकमा चाहिँ नियुक्ति गरेको अवस्था छ। त्यो पनि एकदम आम सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो कि ताकि योभन्दा अगाडिको लिड गर्ने व्यक्तिलाई नै सहायक प्रशिक्षकमा नियुक्ति गरेको अवस्था छ। र त्योभन्दा अगाडि चाहिँ आफूसँग अनुभव बटुलेर चाहिँ लाइसेन्स प्राप्त गरेर चाहिँ विभिन्न देशहरूमा चाहिँ कोच गरिरहेको एउटा प्रशिक्षक पाएकोमा चाहिँ नेपाली महिला फुटबल टिमलाई धेरै धेरै बधाईसँगै शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरेर यसपालिको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन लागिरहेको टुर्नामेन्टमा चाहिँ नेपाल एफसम्म परेको छ र नेपाल चाहिँ एफसम्म पर्ने बित्तिकै लाओस त्यस्तै गरेर एकदम उच्च टिम उज्बेकिस्तान छन् र मलाई लाग्छ नेपाली वुमन्स टिमले चाहिँ उज्बेकिस्तानसँग चाहिँ एकदम जित निकाल्न चाहिँ कठिन हुनेछ जस्तो लाग्छ, किनकि उज्बेकिस्तान फिफाको ऱ्याङ्किङमा हेर्दा पनि एकदम कडा अथवा एकदम ठुलो देश त नभनौँ, एउटा फिफाको ऱ्याङ्किङमा नेपालभन्दा 2 गुणा 3 गुणा माथिको टिम हो। त्यो भएको हिसाबले गर्दा चाहिँ उज्बेकिस्तानसँग चाहिँ नेपालले यसपालि कडा नै प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ, किनकि एफसम्ममा रहेको एकदम सर्वोत्कृष्ट टिममध्येमा एउटा उज्बेकिस्तान पनि सर्वोत्कृष्ट टिम मानिन्छ, किनकि योभन्दा अगाडिको खेलहरूमा पनि उज्बेकिस्तानले चाहिँ विभिन्न देशहरूसँग चाहिँ आफ्नो गेम साटासाट गरेर चाहिँ आफ्नो अनुभव बटुलेर चाहिँ एकदम मजबुत तरिकाले बसेको अवस्था छ। र मलाई लाग्छ यसपालिको एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेम चाहिँ नेपाली महिलाहरूले चाहिँ आफ्नो जित निकाल्न चाहिँ एकदम कठिन पर्छ जस्तो लाग्छ, किनकि योभन्दा अगाडिको फ्रेन्डली म्याचले नै एउटा आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई देखाइसकेको छ त्यो गेमले कस्तो तय गर्छ भन्ने कुरो, किनकि थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा पनि नेपाली टिमले चाहिँ आफ्नो मेहनत पनि देखाइसकेका छन् र आफूले कति खेल्छ भन्ने कुरो पनि आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई चाहिँ जानकार भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ यसपालिको एएफसी वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेममा चाहिँ नेपाली टिमलाई चाहिँ आफ्नो जित निकाल्न एकदम हमेसा पर्ने देखेको अवस्था छ। त्यो भएको हिसाबले गर्दा चाहिँ तपाईँहरूको विचारमा पनि के लाग्छ तल कमेन्ट बक्समा राख्दै जानुहोला।
र यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया छेउमा भएको रातो आइकन बत्तीलाई चाहिँ दबाएर चाहिँ तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिन पनि म सम्पूर्ण फुटबल प्रेमी लगायत भ्युअर्सहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी त्यही हो, अब आउन लागिरहेको जुन 29 मा चाहिँ नेपाल भर्सेस लाओसको गेम छ, तपाईहरुले नछुटाउनु होला, किनकि वुमन्स टिमले अहिले इन्टरनेसनल जगतमा नेपालको झन्डा फरफराइरहेको अवस्थामा आम सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदम गर्वले छाती फुलेको अवस्था छ, किनकि नेपाल जस्तो सानो देशमा बसेर विभिन्न नेसनल अथवा इन्टरनेसनल जगतमा नेपालको झन्डा फरफराउनु भनेको नै आम सम्पूर्ण नेपालीको लागि एउटा गर्वको कुरा पनि हो। त्यो भएको अवस्थाले गर्दाखेरि चाहिँ वुमन्स टिमलाई सक्दो सपोर्ट गरौँ, सक्नुहुन्छ भिडियोलाई सेयर गरौँ, सक्नुहुन्न कमेन्ट गरौँ है त। हङकङ चाइना भर्सेस नेपालको गेम चाहिँ सम्पूर्ण आम फुटबल प्रेमीले आज हेर्नुभयो होला। मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो गेममा, किनकि आजको गेम चाहिँ नयाँ कोचको खेला कस्तो हुन्छ र नयाँ कोचले कसरी चाहिँ फुटबल टिमलाई अगाडि बढाउँछ भन्ने खालको हिसाबले आजको गेम चाहिँ मलाई हेर्न एकदम इन्ट्रेस्ट लागेको थियो। जसरी मैले एक्सपेक्टेसन राखेको थिएँ त्यही एक्सपेक्टेसनलाई चाहिँ मिट गरेको मैले पाएँ, किनकि नयाँ कोच, आजको नयाँ गेम एकदम रमाइलो तरिकाले मैले चाहिँ हेरेँ र यहाँहरूलाई पनि रमाइलो लाग्न सकेको हुनसक्छ र यहाँहरूलाई पनि रमाइलो लागेको होला। तपाईहरुको विचारमा लागेको पनि कमेन्टमा भनिदिनु होला। र विशेष गरेर आज चाहिँ फुटबल खेलाडी त्यही हो, तर मात्रै नयाँ कोचको अभाव थियो नेपाली फुटबल टिमलाई। त्यो भएको हिसाबले गर्दा चाहिँ नेपाली फुटबल टिमले नयाँ कोच पाएको अवस्थामा चाहिँ विशेष गरेर आज हङकङ चाइनालाई चाहिँ बराबरमा रोकेको अवस्था थियो र एकदम खुसीको कुरा पनि हो। हङकङ चाइना भनेको एकदम नेपालभन्दा उच्च पङ्क्तिको टिम हो, किनकि विश्वकप खेलिसकेको हङकङ चाइना नेपालसँग बराबरीमा रोकिनु भनेको एकदम लजास्पद हो हङकङ चाइनालाई, किनकि योभन्दा अगाडिको खेलहरूमा नेपालले पनि एकदम आफ्नो नतिजा ल्याउन नसकेको अवस्थामा चाहिँ आज विशेष गरेर हङकङ चाइनासँग चाहिँ आफ्नो नतिजालाई चाहिँ बराबर पार्न सफल भएकोमा चाहिँ म एकदम खुसी पनि छु र सम्पूर्ण फुटबल प्रेमीहरू पनि खुसी छ जस्तो लाग्छ मलाई आजको गेम हेरेर, किनकि गेम एकदम रमाइलो थियो, एकदम रोमाञ्चक थियो, हेरौँ हेरौँ लाग्ने खालको थियो गेम। नेपाली फुटबल टिमले पनि आज एकदम खटेर खेलेको मैले पाएँ, किनकि लास्ट समय थपमा नेपाली टिमबाट चाहिँ एकजना खेलाडीले चाहिँ रेड कार्ड पाएको अवस्था थियो र त्यसमा चाहिँ अनि 10 जना सहभागी भएर खेलिरहेको अवस्थामा चाहिँ निकै हङकङ चाइनाले दबाब बनाइराखेको अवस्थामा चाहिँ गोलकिपर किरण चेम्जोङले चाहिँ आज चाहिँ एकदम उत्कृष्ट बलहरू चाहिँ सेभ गरेर चाहिँ नेपाललाई बचाउ गरेको अवस्था देखियो। त्यो भएको हिसाबले गर्दा चाहिँ आगामी दिनमा पनि नेपाली पुरुष टिमलाई चाहिँ यसरी नै अघि बढेको देख्न पाऊँ र विशेष गरेर अबको टुर्नामेन्टमा पनि पुरुष टिमलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई आजको गेम कस्तो लाग्यो त्यो तपाईँहरूको विचारमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा भनिदिनु होला है त। र सम्पूर्णलाई चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ यहाँहरूबाट म छुट्टिन चाहन्छु। See you next vlog.